So hello and welcome back again to Nomad Nepali YouTube channel. सधैँ जसरी आज चाहिँ हामीले एउटा नयाँ मोटरसाइकलको रिभ्यू गर्दैछौँ। आजको मोटरसाइकल रहेको छ होन्डाको तर्फबाट होन्डाको युनिकर्न 150। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ होन्डाको युनिकर्न 150को 2024मा यसको प्राइस के के छ अनि यसको स्पेक्सहरू र यसको फिचर र साथसाथमा यसको राइभलहरूको हामीले आज यस भिडियोमा डिस्कस गर्नेछौँ। यो होन्डाको युनिकर्न भनेको चाहिँ एउटा डेली कम्युटर मोटरसाइकल रहेको छ, जुन चाहिँ होन्डाको तर्फबाट 150 सिसीमा आउने गर्दछ। यसमा चाहिँ धेरै अब तपाईँको जेनेरेसनमा मोटरसाइकलहरू चेन्ज हुने गरेको हामीले देखिरहेकै छौँ। र आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ होन्डाको यो अहिले 2024को मोडलमा चाहिँ के के छ त अपडेटहरू भन्ने कुरा। कुरा गरौँ यसको की स्पेसिफिकेसनबाट। यसमा चाहिँ 149.2 सिसीको single cylinder 4 stroke SI carburetor engine दिएको छ, जुन चाहिँ BS4 compliant रहेको छ। BS6 चाहिँ यसमा आउँदैन। र यो इन्जिन चाहिँ एयर कुल्ड मात्र रहेको छ भने यसमा स्टार्टिङ मेकानिजम चाहिँ सेल्फ स्टार्ट र किक स्टार्ट दुवै दिएको छ। म्याक्स पावरको कुरा गर्नुपर्दा 12.73 PS चाहिँ 8000 आरपिएममा जेनेरेट गर्न सक्छ भने म्याक्स टर्क चाहिँ यसले 12.8 न्युटन मिटर चाहिँ 5500को आरपिएममा जेनेरेट गर्न सक्छ। यो तपाईँको होन्डाको युनिकर्न 150मा चाहिँ 5 स्पिडको गियर बक्स दिएको छ भने यसको टप स्पिड चाहिँ 101 kmph रहेको छ। र यो होन्डाको युनिकर्न 150मा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी र यो मोटरसाइकलले चाहिँ 65 केएमपिएलको माइलेज दिन्छ भनेर कम्पनीले क्लेम गर्दै आएको छ भने यसमा फ्रन्टमा टायरको साइजको कुरा गर्नुपर्दा 80 बाई 100 बाई 18 इन्चको चाहिँ फ्रन्टमा टायर देख्न सकिन्छ भने जुन चाहिँ डिस्क ब्रेकसँग। यो रियरमा चाहिँ यसको चाहिँ 100 बाई 90 बाई 18 इन्चकै ड्रम ब्रेकसँग यसमा टायर देख्न सक्छौँ हामीले। तर यो दुवै टायरहरू चाहिँ ट्युबलेस टायर रहेको छ। र ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ फ्रन्टमा डिस्क र रियरमा चाहिँ ड्रम ब्रेक सेटअप दिएको छ भने यसमा चाहिँ फ्रन्टमा चाहिँ सिङ्गल च्यानल एबिएस रहेको छ। र सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा यसमा फ्रन्टमा चाहिँ टेलिस्कोपिक फोर्क देख्न सकिन्छ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन देख्न सकिन्छ। युनिकर्न 150को सिट हाइट चाहिँ 785 mm रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 mm रहेको छ। र यो मोटरसाइकलको टोटल कर्ब वेट चाहिँ 146 केजी रहेको छ। यसमा चाहिँ तिनवटा कलर अप्सन आउने गर्दछन्, रेड, ग्रे, ब्ल्याक। अब कुरा गरौँ होन्डाको युनिकर्न 150को प्राइस 2024मा कति छ भने होन्डाको युनिकर्न 150को प्राइस चाहिँ नेपालमा 2024 अनुसार चाहिँ 3,08,900 रुपियाँ छ, 3,08,900। अब कुरा गरौँ यसको राइभलको बारेमा। यसको एउटा राइभल भनेको चाहिँ बजाजको पल्सर 150 रहेको छ र अर्को राइभल भनेको यामाहाको एफजेड एफआई V2 रहेको छ। अब तपाईँको फिचरहरूको मामलामा हामीले यसको राइभललाई हेर्ने हो भने अब बजाजको पल्सर र यामाहा एफजेड एफआई V2 चाहिँ अब योभन्दा धेरै नै सुपरियर छन् होइन। अब ड्युरेबल अनि अब होन्डाको जुन माइलेजहरू, अब तपाईँको रिपेयरिङ कस्टहरू यताउता हेर्छौँ भने चाहिँ हामीले तपाईँको अब होन्डालाई नै हेर्न सकिन्छ 150ले। हजुरलाई अझै राम्रो कम्पेरिजन, यसको स्पेक्सहरू कम्पेरिजन चाहिएको छ भने हाम्रो च्यानलमा तिनीहरूको भिडियो बनिसकेको छ होइन। हजुरले त्यहाँ च्यानलमा हेरेर चाहिँ डिफ्रेन्स गरेर चाहिँ आफ्नो मोटरसाइकल चुज गर्न सक्नुहुन्छ। हाम्रो यामाहा एफजेड एफआई V2को र बजाजको पल्सर 150को भिडियो बनिसकेको छ, हजुरले च्यानलमा हेरेर चाहिँ कम्पेयर गर्न सक्नुहुने नै छ। र यसका कुरा गरौँ अब अलिअलि भएका फिचरहरूको बारेमा। अब यसको फिचर चाहिँ यसको फर्स्ट फिचर भनेको चाहिँ यसमा चाहिँ अब नयाँ खालको रिफाइन गरेर चाहिँ 150 सिसीको यसमा इन्जिन दिएको छ। र अब यो चाहिँ डेली कम्युटर मोटरसाइकल मैले भनिसकेँ, मस्कुलर खालको कम्युटर स्टाइलिङ हामीले देख्न सकिन्छ। तपाईँको होन्डाको 3D खालको होन्डा विङ मार्क हामीले यसमा देखिन सकिन्छ भने तपाईँको एनालग मिटर कन्सोल छ। र अब ब्रेकिङ सेटअपमा पनि तपाईँको फ्रन्टमा डिस्क र रियरमा ड्रम गरेको छ। र फ्रन्टमा चाहिँ तपाईँको अब हाम्रो राम्रो फिचर भनेको अब यसमा चाहिँ एबिएस दिएको छ, जसले गर्दा चाहिँ ब्रेकिङहरूमा यताउता राम्रो नै छ होइन। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै थियो। होन्डाको हाम्रो युनिकर्न 150को बारेमा अरू केही जानकारी लिनु छ भने हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ होइन। तर यसको फिचर अनुसार चाहिँ अलिकन यो महँगो चाहिँ महँगो छ होइन। तर अब होन्डा हो, अब लङ टर्मको लागि चाहिँ होन्डा भनेको अब विश्वास गर्ने चिज नै हो। हजुरलाई आइडिया छँदैछ, यसको बारेमा मैले भन्नु पर्दै परेन होइन। सो हजुरले चाहिँ आफ्नो अब बजाजको पल्सर 150 लिने कि अब यामाहाको एफजेड V2 लिने, त्यो चाहिँ हजुरले अब यसको तिनीहरूको भिडियो हेरेर स्पेक्स हेरेर कम्पेयर गरेर चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब यो युनिकर्नको बारेमा अरू केही जानकारी लिनु छ भने तल मलाई कमेन्टको पनि गर्न सक्नुहुन्छ, मैले कमेन्टको रिप्लाई गर्नेछु। सो हजुरलाई अरू कुनै बाइकको भिडियो चाहिएको छ भने हजुरले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यो भिडियोलाई एन्ड गरौँ। So see you in next video, bye bye.